रसिया र ब्रिटेन विश्वका दुई यस्ता देश थिए जसले लगातार आफ्नो साम्राज्य बढाउँदै लगेका थिए। ब्रिटेन उपनिवेशकरणका माध्यमबाट आफ्नो साम्राज्य विस्तार गरिरहेको थियो भने रसियाले पनि वरिपरि रहेको जमिन आफ्नो बनाउँदै लगेको थियो। तर 17औं शताब्दीमा पश्चिममा अटोमन साम्राज्यले रसियालाई कडा चुनौती दिइरहेको थियो। त्यस्तै 18औं शताब्दीमा युरोपियन शक्ति बलियो भइसकेको थियो। त्यसै कारण रसियाको पूर्वी भागमा उसलाई चुनौती दिन सक्ने कुनै देश थिएन। 17औं शताब्दीको सुरुवातमा रसियाले सम्पूर्ण साइबेरियामाथि आफ्नो अधिकार जमाएको थियो। जब रसिया पूर्वी एसियातर्फ अघि बढ्यो तब चीनले रसियालाई निकै ठूलो चुनौती दिएको थियो। जार निकोलसको शासनकालमा रसिया पूर्वी एसियातर्फ अघि बढिरहेको थियो। चीनको राजवंशले विद्रोह त गर्यो, तर फ्रान्स र ब्रिटेनसँग चलिरहेको ताइपिन विद्रोहका कारण उसले खासै केही गर्न सकेन। त्यसपछि चीन र रसियाबीच सन् 1858मा एगुन सन्धि भयो, जस अन्तर्गत चीनले आमुरी नदी आसपासको क्षेत्र रसियालाई दियो। यो जमिन कोरियाको सिमानासँग जोडिएको थियो। त्यहाँ एउटा बन्दरगाह थियो। त्यसपछि रसियाले त्यहाँ एउटा सहर पनि बसायो। रसियाको यो भाग कुनै समय चीनको थियो, तर आजसम्म पनि चीनले रसियासँग यो क्षेत्र आफ्नो भएको दावी गर्न सकेको छैन। यो घटनापछि धेरै वर्षसम्म रसियाले पूर्वी एसियातिर खासै ध्यान दिएन। तर रसियन सम्राट अलेक्जेन्डर थ्रीले यो क्षेत्रतिर फेरि नजर लगाउन थाले र आफ्ना छोरा निकोलस टूलाई यस क्षेत्रमा पठाए। यो क्षेत्रको विकासका लागि ट्रान्स साइबेरिया रेलवेको काम पनि सुरु गरियो। यसको मुख्य कारण थियो एसियामा जापान नयाँ शक्तिका रूपमा देखा पर्नु। यस क्रममा जापानले युद्धमा चीनलाई समेत हराइसकेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रसिया र जापान बीच भएको लडाईँको चर्चा गर्नेछौँ, जुन एउटा यस्तो युद्ध हो जहाँ पहिलो पटक कुनै एसियाली देशले शक्तिशाली युरोपियन देशलाई पराजित गरेको थियो। सन् 1894मा जार निकोलस टूले रसियाको गद्दी सम्हाले। जापानले चीनलाई हराएपछि दुई देशबीच सिमोनोस्की सन्धिमा हस्ताक्षर भयो। रसियाले यसमा तुरुन्तै प्रतिक्रिया जनायो। जर्मनी र फ्रान्सको सहायताबाट रसियाले लियोमुडोङ प्रायद्वीपबाट जापानलाई पछाडि धकेल्यो, किनकि त्यहाँ रहेको बन्दरगाहमाथि रसियाले आँखा गाडेको थियो। रसियालाई यस्तो बन्दरगाहको आवश्यकता थियो जुन वर्षको 12 महिना नै सञ्चालन गर्न सकियोस्। रसियासँग त्यस्तो कुनै बन्दरगाह थिएन। जब जापान चीन विरुद्ध गयो तब रसियाले चीनको राजसंस्थासँग मित्रता गाँस्न थाल्यो। सन् 1896मा चीन र रसिया बीच फरक खाले सम्बन्ध सुरु भयो। यो सम्बन्धको शर्त अनुसार ट्रान्स साइबेरियन लाइनको एउटा शाखा चीनको मन्चुरिया हुँदै भ्लादिभोस्तोकसम्म पुग्ने भयो। यसको सुरक्षाका लागि रसियन सेना पनि यहाँ तैनात रहने भए। त्यतिबेला चीन ढोल बनिरहेको थियो। जो पनि आउँथ्यो र बजाउँथ्यो। त्यसैले फाइदा जर्मन साम्राज्यका सम्राटले पनि उठाए र निकोलस टूको समर्थनबाट चीनको कियोको क्षेत्रलाई जर्मनीमा मिलाए। त्यसपछि रसियन सम्राट निकोलसले आर्थर बन्दरगाह कब्जा गर्न आफ्ना पाइला अघि बढाए। सन् 1898 अप्रिल 8मा उनले यसलाई आफ्नो बनाए। तर देशमा बढिरहेको विदेशी शक्ति विरुद्ध चीनमा विद्रोह हुन थाल्यो। यसलाई बक्सर विद्रोह पनि भनिन्छ। यही बहानामा रसियाले मन्चुरियामा आफ्ना सेना अझै बढायो। हुन त यो विद्रोह 2 वर्षमा नै दबाइएको थियो, तर अझै पनि रसियाले मन्चुरियाबाट आफ्ना सेना हटाउनुको सट्टा अझै बढाउन थाल्यो। कोरियन पेनिन्सुलासम्म आफ्नो प्रभाव बढाउन चाहेको व्यवहार रसियाले प्रष्ट रूपमा देखाइसकेको थियो। रसियाले भ्लादिभोस्तोकदेखि आर्थर बन्दरगाहसम्म आफ्ना समुद्री जहाज तैनात गर्यो। साथै मन्चुरियादेखि आर्थर बन्दरगाहसम्म रसियाले आफ्ना 80,000 सैनिक उपस्थिति गरायो। त्यतिबेला रसियन साम्राज्यसँग 10 लाख सैन्य बल थियो। रसियाको यो कदमबाट जापानसँग उसको मनमुटाव अझ बढ्न थाल्यो। रसियाले कुनै पनि बेला कोरियन पेनिन्सुला कब्जा गर्न सक्छ भन्ने आशंका जापानलाई थियो। त्यसैले जापानले चीनसँग भएको युद्धपछि आफ्ना सेना बलियो बनाउन खोजेको थियो। सन् 1896को सैनिक भर्ती कानुन अनुसार उसले आफ्ना सेनालाई अझै बलियो बनाएको थियो। सन् 1904 सम्ममा जापानका सैनिकको संख्या 2,70,000 पुगिसकेको थियो। रसियाका सम्राट आफूसँग पर्याप्त मात्रामा सैनिक भएको हुनाले जापानले आफू विरुद्ध युद्ध गर्ने कल्पना पनि गर्न सक्दैन भन्नेमा विश्वस्त थिए। तर जापानको सैनिक शक्तिका बारेमा परिचित रहेका निकोलसकै युद्धमन्त्री हालास्की क्रोप्टिनले मन्चुरिया तथा आर्थर बन्दरगाहबाट आफूहरू हट्नु नै उपयुक्त हुने सल्लाह दिएका थिए। सुरुवातमा उनको सुझाव मानियो, तर आफ्नो विस्तारवादी सोचका कारण निकोलसले उनको सुझाव कार्यान्वयन भने गरेनन्। यसकारण जापान र रसियाबीच अझै तनाव बढ्न थाल्यो।
जापान कोरियामा आफ्नो प्रभाव घटाउने पक्षमा थिएन। यस बीचमा जापान र रसियाबीच धेरै पटक बैठक भए, तर कुनै पनि बैठकमा सकारात्मक परिणाम निस्किएन। सन् 1904 फेब्रुअरी 8 र 9 तारिख राति जापानका समुद्री जहाजले आर्थर बन्दरगाहमा रहेका रसियन जहाजमाथि आक्रमण सुरु गरे। साथै जापानले आर्थर बन्दरगाह पूर्ण रूपमा बन्द गरिदियो। त्यतिबेला जापानले कुनै युद्धको घोषणा भने गरेको थिएन। यो आक्रमण अचानक गरिएको थियो। त्यतिबेला पूर्वी रसियामा रुसी सेनाका भाइसराय र कमान्डर इन चिफ थिए। उनीहरूले जापानी जहाज विरुद्ध आफ्ना जहाज समुद्रमा उतार्न मानेनन्। तर पछि एडिएम स्टेभेन माराकोभले आफ्ना जहाज जापान विरुद्ध समुद्रमा उतारे र दुवै पक्षबीच समुद्रमा लडाइँ भयो। यो लडाइँमा एउटा रुसी जहाज नष्ट भयो र डुब्यो। यो घटनामा माराकोभ मारिए। त्यसपछि दुवैतर्फबाट आक्रमण रोकियो। यो आक्रमणमा जापानको पनि निकै नोक्सान भएको थियो। जापानले रसियन जहाजलाई आर्थर बन्दरगाह र भ्लादिभोस्तोकमा नै सीमित राखे। त्यसपछि जापानले जमिनी आक्रमण गर्ने योजना बनायो। जनरल तमुमोटो कुरोकीको कमान्डमा जापानी सैनिकलाई कोरियाको सियोलमा उतारियो र यता उत्तरमा यानु नदीसम्म जापानले आफ्नो स्थिति बलियो बनायो। मे 1मा जापानले रसियामाथि आक्रमण सुरु गर्यो। यो लडाइँमा जापानले रसियन सैनिकलाई पराजित गरे। विश्व इतिहासमा यो पहिलो घटना थियो जहाँ कुनै एसियाली देशले युरोपेली देशलाई हराएको थियो। मे 20 सम्ममा जापानी सैनिकले मन्चुरियामा रहेका रसियन सैनिकको सम्पर्क आर्थर बन्दरगाहसँग टुटाएका थिए। त्यसपछि जापानले जुन 14मा जुसियनको लडाइँ तथा अगस्त 25मा भएको लियो आडोङको लडाइँमा रसियनलाई हराएका थिए। त्यसपछि रसियन कमान्डर क्रोप्टिन पछाडि हट्नु पर्यो। साथै उनले आर्थर बन्दरगाहलाई घेराबन्दी गरे र केही समयसम्म जापानीलाई त्यहाँसम्म पुग्न रोके। तर सन् 1905 जनवरीमा जापानले आर्थर बन्दरगाह पनि कब्जा गर्यो। त्यसपछि जापान र रुसबीच सबैभन्दा महत्त्वपूर्ण लडाइँ सुरु भयो। यो लडाइँ सन् 1905 मार्चमा सुरु भएको थियो। यो लडाइँमा 3 लाख रुसी तथा 2,70,000 जापानी सैनिक सहभागी थिए। यो लडाइँ करिब 2 हप्तासम्म चलेको थियो, जसमा 90,000 रसियन सैनिक घाइते भए र मारिए। यहाँ जापानले पनि 70,000 सैनिक गुमाएको थियो। यो लडाइँमा जापानीलाई धेरै नोक्सान भयो। रुसले ट्रान्स साइबेरियन रेलवेको माध्यमबाट आफ्ना लागि संसाधन जुटाइरहेको थियो। साँच्चै भन्नुपर्दा यो युद्धमा जापान पनि थाकिसकेको थियो। त्यसैले जापानले अमेरिकालाई शान्ति स्थापना गर्न आग्रह गरिरहेको थियो। जापानसँग युद्ध सामग्री कम हुँदै गएको जानकारी रसियाले पाइसकेको थियो। समुद्र नियन्त्रण गर्न सकियो भने जापानलाई सजिलैसँग हराउन सकिन्छ भन्ने निष्कर्ष रुसले निकालेको थियो। रसियन समुद्री जहाज तथा जापानी नेभीबीच मे 27 र 28मा टुसीमा आइल्यान्डमा लडिएको लडाइँ यो युद्धको अन्तिम परिणाम थियो। रसियन सम्राट जार निकोलस टू अघिल्लो वर्ष मारिएका स्टेफन मोर्कोभको मृत्युका कारण निकै रिसाएका थिए। उनी कम हुँदै गएका जापानी हात हतियारका बारेमा पनि जानकार थिए। त्यसैले उनले जापान विरुद्ध बाल्टिक जहाज पठाउने निर्णय गरेका थिए। यी जहाज सन् 1904 अक्टोबर 15मा बाल्टिकबाट प्रस्थान गरेका थिए। यी जहाज 5 डिभिजनमा विभाजित भएका थिए, जसमा 11वटा युद्धपोत, 8वटा क्रुजर र 9वटा विध्वंसक जहाज सहभागी थिए। यसको कमान्ड जिनेभी रोजिमेस्कीको हातमा थियो। तर जापानी अफवाहका कारण रसियाले ठूलो गल्ती गर्यो, जसका कारण सम्पूर्ण खेल नै उल्टियो। अक्टोबर 21 र 22मा डोङ्गरवेङ नजिक रहेका ब्रिटिस जहाजमाथि रसियन जहाजले गोली प्रहार गरे। रसियनले तिनलाई जापानी जहाज ठानेका थिए, तर उनीहरू माछा मार्न त्यहाँ आएका ब्रिटिस थिए। त्यो जहाजमा 2 जना ब्रिटिस नागरिक मारिए र अन्य 2 घाइते भए। यो घटनामा ब्रिटेन असाध्यै रिसायो र रसियामाथि समुद्री जहाज तयार गर्न भन्यो। यसका लागि रसियाले ब्रिटेनसँग माफी माग्यो र क्षतिपूर्ति दिने प्रस्ताव पनि पेश गर्यो, किनकि त्यतिबेला ब्रिटेन समुद्रको राजा थियो। ब्रिटेनले रसियालाई माफी त दियो, तर बाल्टिक जहाजलाई स्वेज क्यानलको बाटो बन्द गरिदियो। साथै यी जहाज आइरहेको खबर पनि ब्रिटेनले जापानलाई दियो। स्वेज नहर बन्द भएका कारण रुसी जहाजलाई संसारको सबैभन्दा लामो बाटो भएर जानुपर्ने भयो, अर्थात् पुरै अफ्रिका पार गरेर। यी जहाज सन् 1905 अप्रिल 14मा भियतनामको केमरान खाडी पुगेका थिए। यी जहाज निर्धारित समयभन्दा धेरै ढिलो पुगेका थिए, किनकि जनवरीमा नै जापानले आर्थर बन्दरगाह कब्जा गरिसकेको थियो। त्यसैले उनीहरू अब भ्लादिभोस्तोकसम्म पुग्नुपर्ने भयो। त्यसका लागि यी जहाजलाई जापान नजिकैको तुसुसीमा राज्य भएर जानुपर्ने भयो। अर्कोतिर जापानी सैनिक एडमिरल टोगो होवाचिरोको कमान्डमा पहिलेदेखि नै तयार भएर बसेका थिए। एडमिरल टोगो सामुराई परिवारका सदस्य थिए।
सामुराई निकै बहादुर मानिन्छन्। टोगोको कमान्डमा 4 युद्धपोत, 27 क्रुजर र ठूलो सङ्ख्यामा विध्वंसक विमान सामेल थिए। त्यतिबेला जापानसँग भएका समुद्री जहाज निकै अत्याधुनिक थिए। उसले ती जहाजहरू ब्रिटेनसँग किनेको थियो। यिनको गति रसियन जहाजको तुलनामा निकै तीव्र थियो। त्यसपछि सन् 1905 मे 26 र 27मा रसियन जहाज त्सुसीमा राज्य हुँदै आइपुगे, जहाँ जापानी जहाज पहिलेदेखि नै तयारी अवस्थामा थिए। त्यहाँ दुवैबीच ऐतिहासिक लडाईँ सुरु भयो। यो लडाईँमा 21 रसियन जहाज डुबे भने 6वटा रसियन जहाज जापानीले कब्जा गरे। यसका साथै 5000 रसियन सैनिक मारिए भने त्यति नै सङ्ख्यामा गिरफ्तार गरियो। 3 रसियन जहाज भ्लादिभोस्तोकसम्म भाग्न सफल भए। अन्य 6 जहाज नजिकैका अन्य बन्दरगाहतिर लागे। जापानतर्फ भने एउटा जहाज र 3 डुङ्गा नष्ट भए। यो जितपछि विश्वमा जापानको वाही वाही भयो। आर्थर बन्दरगाह बचाउने अन्तिम अवसर पनि रसियाले गुमाइसकेको थियो। त्यसपछि यी दुई देशबीच शान्ति स्थापना गरियो। साथै दुवै देशले पोर्टमाउथ सन्धिमा हस्ताक्षर गरे। यो सन्धि अन्तर्गत आर्थर बन्दरगाहसहित लियोमोडो प्रायद्वीप जापानको भागमा पर्यो। रसिया दक्षिण मन्चुरियाबाट बाहिरियो। रसिया र जापानबीच शान्ति स्थापना गर्न खेलेको भूमिकाका लागि अमेरिकी राष्ट्रपति रुजवेल्टलाई नोबेल पुरस्कार प्रदान गरियो। यो युद्धपछि रसियामा जार निकोलस विरुद्ध अझै विद्रोह बढ्न थाल्यो, किनकि रसिया यो युद्ध कुनै ठूलो युरोपियन शक्तिसँग हारेको थिएन, ऊ एउटा एसियाली देशसँग हारेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।